सर नमस्कार।
नमस्ते।
माइतीघर मण्डलामा आउनु भएको छ तपाईँ, खासमा किन आइरहनु भएको छ माइतीघरमा तपाईँ?
होइन, खासै रूपमा यो भोजपुर जिल्लाको सडान्द नगरपालिका वार्ड नम्बर 5 मा एउटा चाहिँ के भनेदेखि हाइड्रो पावर छ, त्यसको नाम हो चिर्ख्वा खोला हाइड्रो पावर। त्यो त माथिल्लो चिर्ख्वा खोला हाइड्रो पावर भन्ने र तल्लो चिर्ख्वा खोला हाइड्रो पावर भन्ने छ होइन। यसले चाहिँ के गरिरहेछ भनेदेखि स्थानीय जनताको चाहिँ के भनेदेखि बिना सहमति, बिना अनुमति होइन, व्यक्तिगत र निजी सम्पत्तिमाथि चाहिँ के गर्नु त भन्दाखेरि यसले होइन जग्गामाथि चाहिँ नि के भनेदेखि अतिक्रमण गरेको। यो चाहिँ के छ त भन्दा कानुन विधान नियम विपरीत छ। त्यस कारणले चाहिँ के भनेदेखि म यो माइतीघर मण्डलामा अहिले आएर के प्रचार गरौँ होइन भनेर आइरहेको।
भनेपछि अब तपाईँलाई चाहिँ अन्याय भयो होइन त?
अब यो अन्याय मात्रै होइन, यो चाहिँ ठुलो बेथिति र चाहिँ ज्यादती पनि छ होइन।
के के भयो ल भन्नुहोस् त।
आयोजना चाहिँ निर्माण गर्नुभन्दा अगाडि नै के भनेदेखि त्यसका चाहिँ सर्वेक्षणदेखि लिएर सम्पूर्ण कुराहरू स्थानीय जनताले पाउनुपर्ने चाहिँ होइन सेवा सुविधाका कुराहरू, स्थानीय जनताको चाहिँ स्रोत साधन जल जमिन र जङ्गलमाथिको चाहिँ जुन अतिक्रमण भइरहेको छ त्यो चाहिँ के भनेदेखि सहमति बेगर चाहिँ अनुमति बेगर गर्न नपाइने, त्यो चाहिँ के भने गऱ्यो भने कानुन विपरीत हुने होइन, नियम विपरीत हुने भन्ने छ। उसले चाहिँ कानुनलाई चाहिँ के भने लात हानेर जबरजस्त व्यक्तिका निजी जग्गा र सामुदायिक चाहिँ होइन चिजहरूमा चाहिँ के गरेर त भन्दाखेरि डोजर प्रयोग गरेर चाहिँ के भने बाढी पहिरो होइन वातावरणीय पर्यावरणीयदेखि लिएर होइन त्यहाँ चाहिँ भएका चाहिँ के भने व्यक्तिका निजी जग्गामा चाहिँ भएका बहुमूल्य रुद्राक्षहरू चाहिँ बगैँचाहरू होइन फाँडफुँड बनाएर चाहिँ के भनेदेखि काम त्यस्तो किसिमको चाहिँ के भनेदेखि अवैध काम गरौँ, असंवैधानिक काम गरौँ
तपाईँ सम्बन्धित ठाउँमा जाने कि माइतीघरमा आएर यसरी उभिएर हुन्छ?
होइन।
सम्बन्धित तपाईँको मन्त्रालयहरू धाउनुहोस् न,
होइन, मैले सम्बन्धित यसको चाहिँ मूल सम्बन्धित निकाय भनेको विद्युत विकास विभाग होइन, उसलाई जसले स्वीकृति दियो, ऊर्जा मन्त्रालयले स्वीकृति दियो र त्यो दिइसकेपछि के गर्नु पर्थ्यो त भन्दाखेरि उसले चाहिँ त्यो नियमसङ्गत आयोजना सञ्चालन गर्नुभन्दा अगाडि विद्युत विकासमा सम्पूर्ण कुराहरू जग्गा खरिददेखि लिएर क्षतिपूर्तिदेखि लिएर होइन सम्पूर्ण कुराहरू चाहिँ आयोजना सञ्चालन गर्नुभन्दा अगावै के भने त्यो चाहिँ बुझाइसकेर स्वीकृति लिनु पर्दो रहेछ।
जानु भएन उहाँ त्यहाँ?
त्यो चाहिँ नि स्वीकृति उसले नलिएको भन्ने कुरा चाहिँ नि म विद्युत विकासमा गएर निवेदन गरिसकेपछि त्यो कुरा प्रष्ट भयो। मैले उसले पेस गरेका कागजातहरू होइन सम्पूर्ण कागजातहरू त्यो विद्युत अफिसबाट माग गरेँ। मेरा आफ्ना चाहिँ निवेदनहरू, सामुदायिक निवेदनहरू मैले विद्युत विकासमा चाहिँ पेस गरेँ। त्यस पछाडि चाहिँ नि विद्युत विकासले चाहिँ के गर्यो त भन्दा एउटा छलफल राख्यो, त्यसको चाहिँ सञ्चालकसहित होइन कम्पनीसहित राखेर उसले छलफल गरायो। त्यो छलफलमा चाहिँ के भएको थियो त भन्दा उहाँहरूले चाहिँ क्षतिपूर्ति दिने, रुद्राक्षको दिने होइन सबै मिलाउने भन्ने कुरा चाहिँ भएको थियो। 3 दिनको उहाँ चाहिँ विद्युत विकास महानिर्देशक सहितको होइन अध्यक्षतामा बसेको चाहिँ के भने छलफलले के भने 3 दिनको डेट दिएको थियो। 3 दिनभित्र तपाईँहरू सहमति चाहिँ आइसक्नुपर्छ, तपाईँहरू क्षतिपूर्ति दिन सहमत हो कि होइन भनेर भन्दाखेरि हामी मन्जुर हो भनेर उहाँहरू चाहिँ हस्ताक्षर गरेर जानुभयो होइन। तर अहिले उहाँहरूले के गरिरहनु भएको छ त भन्दाखेरि चाहिँ नि फोन चाहिँ गर्दाखेरि फोन रिसिभ नगर्ने, कम्पनीलाई गर्दाखेरि कम्पनीलाई रिसिभ नगर्ने, फोन चाहिँ नि रिसिभ चाहिँ नि एकचोटि भएको थियो, रिसिभ गर्दाखेरि उहाँहरूले चाहिँ नि के भने अल्मल्याउन खोज्ने होइन, दुःख दिने, पीडा दिने कामहरू गर्नु भइरहेको छ। र यस्तो नगरिस् म भन्न चाहन्छु तपाईँहरूको मिडिया मार्फत।
तपाईँको 3 दिनको म्याद पाउनु भएको थियो भन्नुभयो होइन?
हजुर
3 दिनको म्याद दिनुभएको थियो होइन त?
हजुर हजुर, यो चाहिँ अस्ति 21 गतेको हो होइन, 21 गतेको छलफलको कुरा हो।
यो कुरा कहिलेको हो वास्तवमा? साउन 21 गतेको,
आज चाहिँ 1 गते भइसक्यो होइन, कति दिन नागिसक्यो।
आज भदौ 1 गते।
उहाँहरू सम्पर्कविहीन हुनुहुन्छ, अहिले मोबाइल स्विच अफ छ होइन, सञ्चालकको अहिले के छ भने मोबाइल स्विच अफ छ। उहाँहरू चाहिँ नि के भनेदेखि फोनमा सम्पर्क गर्न चाहनुहुन्न। किन चाहनुहुन्न? उहाँहरूले क्षतिपूर्ति नै नदिने हो कि होइन भन्ने चाहिँ नि हामीलाई लागिरहेछ। उहाँहरू चाहिँ पन्छिरहनु भएको छ होइन।
अनि अब यसको लागि चाहिँ के गर्नु पर्छ सरकारले, ल भन्नुहोस् त।
सरकारले के गर्नुपर्छ भन्दाखेरि यो आयोजना निर्माण कार्य गर्दाखेरि, सञ्चालन गर्दाखेरि होइन यहाँ चाहिँ व्यापक अनियमितता भएको छ, व्यापक भ्रष्टाचार छ भन्ने कुरा आइराखेको छ होइन। यसको चाहिँ के भने कडाइका साथ छानबिन गरेर कारबाहीमा अगाडि बढाउनु पर्छ भन्ने मलाई लागेको छ। म त्यो माग गर्न चाहन्छु।
भनेपछि सरकारले चाहिँ तपाईँको माग चाँडोभन्दा चाँडो पुरा गरोस्।
सर, चाँडोभन्दा चाँडो पुरा गरोस्। के भनेदेखि हाम्रा चाहिँ के भनेदेखि चाहिँ रुद्राक्षका जग्गाका होइन क्षतिपूर्तिको ग्यारेन्टी गरोस् भन्न चाहन्छु।
अनि तपाईँको यो हेर्ने चाहिँ कुन मन्त्रालयले भन्नुहोस् त?
यो चाहिँ नि अब अहिले चाहिँ होइन, अब ऊर्जा मन्त्रालयले कसरी दियो,
ऊर्जाले हेर्ने काम होला नि तपाईँको त।
अघिल्लो पाटामा ऊर्जा मन्त्रालयले कसरी स्वीकृति दियो होइन, त्यहाँ विद्युत विकासमा पनि मैले त्यो कुरा राखेँ होइन, यो कसरी स्वीकृति दियो, यस्तो किसिमले चाहिँ आयोजना चाहिँ सञ्चालन गर्नुभन्दा अगाडि नै सबै चाहिँ जग्गा खरिददेखि प्राप्तिदेखि होइन सम्पूर्ण कुराहरू चाहिँ के भने क्लियर गरिसक्नुपर्ने र अनि मात्रै चाहिँ के भनेदेखि चाहिँ त्यो चाहिँ आयोजना सञ्चालन गर्न पाउने भन्ने चाहिँ कानुन थियो। त्यो कानुन विपरीत यो कसरी गयो होइन, यसलाई चाहिँ छानबिन गर्नुपर्छ भन्ने किसिमले मैले निवेदन त्यहाँ पनि दिएको थिएँ होइन, छानबिन गरियोस् भनेर होइन, कागजात चाहिँ उपलब्ध गराइपाउन् होइन भनेर मैले चाहिँ निवेदन चाहिँ प्रस्तुत गरेको थिएँ।
भनेपछि ऊर्जा मन्त्रालयमा पनि तपाईँले निवेदन दिनुभएको छ,
ऊर्जामा दिएको छुइनँ मैले, विद्युत विकास विभागमा दिएको।
विभागमा दिनुभएको छ, ऊर्जा मन्त्रालय जानु भएन?
ऊर्जामा चाहिँ के भने गृह ऊर्जामा चाहिँ के भनेदेखि अब यो सहमति होइन उसले उल्लङ्घन गरौँ होइन, कम्पनीले उल्लङ्घन गरिराखेको अवस्था छ र त्यो चाहिँ त्यसलाई चाहिँ के भनेदेखि किन उल्लङ्घन गरौँ, फेरि अर्को चाहिँ के भनेदेखि निवेदन लिएर होइन म चाहिँ तत्काल चाहिँ गृहमा जाँदैछु।
अब तपाईँ अब त मन्त्रालय जानु पर्ला नि त।
यो चाहिँ नि सरकारले चाहिँ त्यो वातावरण मिलाइदिनु पर्यो मलाई होइन, त्यो चाहिँ के भनेदेखि मिलाएर त्यो निवेदन उप चाहिँ छलफल चाहिँ नि गराइदिनु पर्यो भन्ने मेरो चाहिँ पूर्णतः माग छ।
ल, तपाईँले आँटेको कामहरू पुरा होस्, यही शुभकामना दिन्छौँ है त। ल हस्, हस्, धन्यवाद।
हवस्, धन्यवाद।